नीति, विधि, नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। सुदूरपश्चिम सरकारमा मुख्यमन्त्रीको जिम्मा सम्हालिराख्नु भएको छ नेकपा माओवादी केन्द्रकै नेता अर्थात् त्यहाँका मुख्यमन्त्री हुनुहुन्छ त्रिलोचन भट्ट। त्यो सुदूरपश्चिमको सरकारले के गरिरहेको छ, के हुँदैछ, यो विषयमा पनि विविध कुराकानी गर्नेछौँ। यसको लागि हाम्रो बीचमा हुनुहुन्छ नेकपा माओवादी केन्द्र डोटी जिल्ला इन्चार्ज शिव सिंह ओली। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
के छ सञ्चार हुनुहुन्छ?
एकदम ठिक छ।
सुदूरपश्चिममा नेकपा माओवादी केन्द्रको एउटा नेतृत्व छ, उहाँले चाहिँ नेतृत्व गरिराख्नु भएको छ त्रिलोचन भट्टले। उहाँ मुख्यमन्त्री हुनुहुन्छ। उहाँको त्यो सरकारले के कस्तो गरिरहेको छ, सुदूरपश्चिम सरकारको काम कर्तव्य कस्तो चलिरहेछ?
वास्तवमा नेकपा माओवादी केन्द्रको नेतृत्वमा सुदूरपश्चिम प्रदेश सरकार छ र सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो बजेट नीति तथा कार्यक्रम मार्फत त्यहाँको जनसमुदायलाई र जसरी सुदूरपश्चिम प्रदेश भौगोलिक रूपमा मात्र नभएर क्षेत्रीय रूपमा नै केन्द्रीय सरकारबाट चाहिँ उत्पीडनमा परेको क्षेत्र हो। त्यहाँका जनसमुदायहरूमाथि केन्द्रीय सत्ताले सधैँ अन्याय र विभेद गरेको अवस्थामा त्यहाँ विकास नपुग्न सकेको, त्यहाँका लाखौँ जनसमुदायहरू भारतमा रोजगारीका लागि जानुपर्ने अवस्था र अहिले पनि तपाईँको सामाजिक न्यायका क्षेत्रमा लगायतका कामहरू गर्नुपर्ने अवस्था छ। र यो परिस्थितिमा सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो बजेट नीति तथा कार्यक्रम मार्फत सुदूरपश्चिमको विकासको एउटा व्यवस्थित प्लान योजना अगाडि सारेको छ। वर्षेनी लाखौँको सङ्ख्यामा भारत लगायत तेस्रो मुलुकमा जाने युवाहरूका निमित्त कमसेकम त्यहाँ रोजगारीको अवस्थालाई सिर्जना गर्नका निमित्त प्रदेश सरकार अगाडि बढेको छ। तर
जस्तै सुदूरपश्चिम प्रदेशमा नेकपा माओवादी केन्द्रकै नेतृत्वमा करिबन अब 5 वर्ष पुग्न लागिसक्यो, सरकारले काम गर्यो। तपाईँहरूले के के परिवर्तन गर्नुभयो?
हो, म त्यो भन्दैछु। विकासका क्षेत्रमा, भौतिक पूर्वाधार विकासका क्षेत्रमा सुदूरपश्चिम प्रदेश सरकारले व्यवस्थित योजना, प्रदेश गौरवका योजनाहरू अगाडि सार्यो। यसमा विभिन्न क्षेत्रका जस्तो खानेपानी, सिँचाइ, सडक लगायत भवन निर्माणका कुरा, जस्तो तपाईँलाई म भन्छु मुख्यमन्त्री एकीकृत बस्ती विकास योजनाका कार्यक्रमहरू अगाडि बढे। दशौं वर्ष सङ्घीय सरकारबाट बन्न नसकेका सडकहरू 20औं वर्ष 30औं वर्षमा सम्पन्न नभएका सडकका योजनाहरू, खानेपानीका योजनाहरू प्रदेश सरकारले 4 वर्षमा सम्पन्न गरे या जोडे या त्यो सडक पहुँच पुर्याए। सामाजिक न्यायका क्षेत्रमा र सामाजिक क्षेत्रमा पनि तपाईँले देख्नुहुन्छ। म एउटा मात्र उदाहरण दिन्छु। एमबिबिएस डाक्टर पढ्ने सपना सरकारी स्कुलमा पढेर त्यसमा पनि गरिब जेएनदार विद्यार्थीको लागि सपनाको कुरो हो। सुदूरपश्चिम प्रदेश सरकार आइसकेपछि सरकारी स्कुलमा पढेका एमबिबिएस डाक्टरमा नाम निकालेका विद्यार्थीहरूलाई प्रदेश सरकारले छात्रवृत्ति प्रदान गर्ने, पुरै छात्रवृत्ति।
त्यहाँका जनताको अवस्था तपाईँहरूले हेर्नु भएको छ? तपाईँहरू त्यहाँको प्रदेश सरकार चलाइरहँदाखेरि त्यहाँका जनताहरू कसरी जिरहेका छन्, उनीहरूका दुःखमा, उनीहरूका सङ्घर्षमा, घाँसबास कपासहरूमा मलन लगाउनु भयो?
हो, यहाँले भनेको विषय एकदमै महत्त्वपूर्ण विषय हो। मैले अगाडि पनि पृष्ठभूमिमा भने, सुदूरपश्चिम प्रदेश साँच्चै भन्ने हो भने क्षेत्रीय रूपमा केन्द्रीय सत्ताबाट दशकौँ वर्ष पछाडि ढकेलिएको क्षेत्र हो। यहाँ निकै सम्भावना हुँदाहुँदै पनि केन्द्रीय सत्ताले उत्पीडनमा राख्यो, उत्प्रेक्षामा राख्यो र 5 वर्ष, 4 वर्ष, 2 वर्षभित्र प्रदेश सरकारले तपाईँले भने जस्तो आमूल परिवर्तन गर्न सक्ने सम्भावना थिएन, किनकि निश्चित स्रोत साधन, सीमित जनशक्ति, हैन, कयौँ कानुनी प्रावधानका कारणले प्रदेश सरकारका पनि सीमा र केही चुनौतीहरू थिए। यसका बावजुद पनि प्रदेश सरकारले केही गरेन त भन्दा धेरै चिज गर्यो, तर पर्याप्त भयो भन्दा फेरि पर्याप्त भएको छैन। हो, हामीलाई त्यहाँका जनताका समस्या, त्यहाँको विकास निर्माणको कुरा।
तपाईँहरूका घोषणापत्रमा हामीलाई 5 वर्ष दिनुहोस्, हामी चाहिँ काया पलट गरेर देखाइदिन्छु भन्ने खालका त थिए त, हरेक खालमा परिवर्तन गर्ने भनेका थिए। तपाईँ माओवादी केन्द्र कोही सरकार हुँदा पनि परिवर्तन त केही पनि भएन। त्यहीँकै जनता सबैभन्दा सशक्त सङ्घर्षको बेला, तपाईँको 62-63को जनआन्दोलनको बेला सबैभन्दा पीडित चाहिँ सुदूरपश्चिमकै जनता, बाजुरा, बझाङ, डोटी, अछाम, कैलाली, कञ्चनपुरका जनता नै परेका थिए। तर माओवादीले केही गर्ला, विकास गर्ला, प्रगति गर्ला, हाम्रो उद्धार गर्ला भनेर चाहिँ त्यहाँका जनताले आशा बोकिरहेका थिए। त्यो आशा आशामै छ कि निराशामा परिणत गर्नुभयो कि के छ भन्नुहोस् त?
तपाईँ हेर्नुहोस्, स्वास्थ्य क्षेत्रको कुरा, शिक्षा क्षेत्रको कुरा, मैले भने भौतिक पूर्वाधार विकासका कुराहरू होइन, तपाईँको भ्रष्टाचार नियन्त्रणका कुरा, सुशासन प्रत्याभूति गर्ने कुरा, जनतालाई अमन चैन र शान्ति कायम गराउने कुरोमा प्रदेश सरकारले पहल कदमी लिएको छ। कोरोना सङ्क्रमणको बेला पनि यहाँहरूले देख्नु भएको छ, प्रदेश सरकार माननीय मुख्यमन्त्रीहरूले निकै मिहिनेत गर्नुभएको छ होइन, रात दिन। र अस्ति मात्रै तपाईँलाई भन्दा बाढी पहिरोले सुदूरपश्चिममा ठुलो चाहिने जनधनको क्षति गर्यो, त्यसलाई पनि प्रदेश सरकारको तर्फबाट पहल कदमी लिएर त्यसको व्यवस्थापन गर्ने, राहत गर्ने, उद्धारमा खटिने कुरामा प्रदेश सरकार लागेन त? लाग्यो नि त। त्यसो भए हुनाले तपाईँले भने जस्तो केही चुनौतीहरू प्रदेश सरकारका थिए र तपाईँले भने जस्तो 5 वर्षमा 2 वर्षमा कायापलटै गर्न सक्ने स्थिति हो त भन्दाखेरि त हाम्रो स्रोत साधन, जनशक्तिको उपलब्धता
तपाईँहरूका घोषणापत्र थिए नि, तपाईँले प्रदेश सरकार सञ्चालन गरिरहँदा त्यहाँ तलका स्थानीय तह त तपाईँहरूको माथाहातमा थिए, त्यसलाई त हामीले भन्दा पनि भएनन् भन्ने कुरा त रहेन। तर तपाईँहरूको घोषणापत्र अनुसार त्यहाँ काम हुन सके कि सकेन भन्ने कुरा हो।
सुरुवात भए, राम्रो सुरुवात भएका छन्। अब त्यसलाई चाहिने स्पिडमा लग्नको निम्ति पर्याप्त स्रोत साधन चाहिन्छ। यहाँहरूले पनि के दबाब दिनु पर्यो भने सयौँ वर्ष पछाडि धकेलिएको सुदूरपश्चिम प्रदेशलाई क्षतिपूर्तिसहित सङ्घीय सरकारले अब अनुदान दिन जरुरी छ। अहिले तपाईँले हेर्नुहुन्छ तुलनात्मक रूपमा बजेटको अनुपात हेर्दाखेरि अहिले पनि सुदूरपश्चिमलाई दिने सङ्घीय सरकारले दिने विभिन्न शीर्षकका अनुदान न्यून छ। त हामी भनी के रहेका छौँ भने सुदूरपश्चिम प्रदेश पछाडि पर्यो, सङ्घात्मक व्यवस्थाको आवश्यकता किन पर्यो त? काठमाडौँको लागि चाहिए त होइन नि त। सुदूरपश्चिम प्रदेश, 2 नम्बर प्रदेश, कर्णाली प्रदेश जस्ता प्रदेशको लागि सङ्घात्मक व्यवस्था आवश्यक परेको हो। र अहिले पनि तपाईँले हेर्नुहुन्छ भने कैयौँ कानुनहरू बनाउने कुराहरूमा, कैयौँ साझा उद्देश्य र साझा सूचीका कानुन बनाउने कुरोमा सङ्घीय सरकारले पहल कदमी त लिएन।
तपाईँहरूको मुख्यमन्त्री कृषि आधुनिकीकरण भन्ने एउटा चाहिँ प्रोजेक्ट थियो, त्यो कहाँ पुर्याउनु भयो, के गर्नुभयो, के भइरहेछ अहिले?
हो, त्यो अहिले स्थानीय 88वटा स्थानीय तहमा मुख्यमन्त्री कृषि तथा पशुपन्छी विकास कार्यक्रम अगाडि बढेको छ। यो निकै महत्त्वाकांक्षी भन्नुहोस् या किसानसँग जोडिएर किसानकै घर दैलोमा सरकार पुग्ने कुरा हो। योभन्दा अगाडिको प्र्याक्टिस या अभ्यास के थियो त भन्दाखेरि कृषकलाई जसले कागजात पुर्याउँछ उसलाई अनुदान दिने भन्ने हुन्थ्यो। त्यसमा वास्तविक किसान के हुन्थ्यो त भन्दाखेरि ले सरकारबाट पाउनुपर्ने राहत नपाउने स्थिति बन्यो।
त्यो वास्तविक किसानहरूले पाए तपाईँलाई लाग्छ?
हो, त्यही म कुरो राख्दैछु। अब के भयो भने सरकार त वास्तविक किसानकोमा जाने, त्यहाँको आवश्यकता के हो, त्यहाँ अब तपाईँको काहीँ बिउ हो, त्यही म भनिरहेको छु,
तपाईँलाई लाग्छ? तपाईँहरूले मूल्याङ्कन गर्नुभयो, त्यसको विषयमा अनुसन्धान गर्नुभयो, कहाँ पुग्यो कि पुगेन हेर्नुभयो?
त्यही म भन्दैछु। काहीँ तपाईँको बिउ चाहिएको होला, काहीँ उपकरण चाहिएको होला, काहीँ प्रविधि र प्राविधिक चाहिएको होला, त्यो कुराको अध्ययन गरेर प्रदेश सरकार गयो नि त। योभन्दा अगाडि त के हुन्थ्यो भन्दा कागजात मिलाउने या कसरी काम भयो त्यो तपाईँहरूलाई पनि प्रश्न छ।
त्यो त तपाईँहरूका कार्यकर्ताहरूले मात्रै पाए भन्ने आरोप छ नि तपाईँहरूलाई। जस्तै स्थानीय तहका जनप्रतिनिधिका नजिकका मान्छे को छन् अनि तपाईँहरूका पछि हिँड्ने कार्यकर्ताहरू को छन्, उनीहरूले मात्रै राहत पाए, राहतका नाममा चाहिँ नि कार्यकर्ताहरू पोस्याउने मात्रै भयो भन्ने त तपाईँहरूले आरोप खेपिराख्नु भएको छ नि, होइन?
होइन, यो 100% होइन, यो 100% झुटा कुरा हो।
यस्ता आरोपलाई स्वीकार्नुहुन्छ तपाईँहरू? होइन, आरोप स्वीकार्नु हुँदैन भने तपाईँहरूले त्यस्तो गरिराख्नु भएको छ।
म भन्छु है, यहाँ नै सुन्नुहोस् न, अब माओवादीसँग जोडिएका कार्यकर्ता भनेका सबैभन्दा निम्न वर्गका, उत्पीडित समुदायका, दलित समुदायका, यी समुदायले पाउन पर्यो नि त, काम कार्यक्रम पाउनु पर्यो कि परेन? तपाईँलाई के लाग्छ? हाम्रो समुदाय, हाम्रो वर्ग, हाम्रो समुदाय त सबैभन्दा पछि परेको, उत्पीडित, विभेदमा परेको समुदायलाई अब यस्ता परियोजनाले समेट्न पर्यो नि त, पर्यो कि परेन? हो, त्यसो भए हुनाले एकाधजना मान्छेले ल माओवादी कार्यकर्तालाई पोसे भन्छन् त माओवादी कार्यकर्ताको पृष्ठभूमि हेर्नुहोस् त, तपाईँले विश्लेषण गर्नुभएको छ?
होइन, स्थानीय तहका मान्छेका, त्यो स्थानीय तहका जनप्रतिनिधिहरूका नजिकका मान्छेले, उनीहरूका कार्यकर्ताले, स्थानीय तहभित्र त तपाईँहरूका मात्रै छन् भन्ने छैन।
छैन, त्यो त छैन। तपाईहरुले के हो त भन्दा स्थानीय तहको कुरो त म यहाँले गर्दैन। यहाँ अहिले हाम्रो जो परियोजना, जो कार्यक्रम चलेको छ, यो कार्यक्रम वास्तवमा मुख्यमन्त्री कृषि कार्यक्रम तपाईले प्रसङ्ग उठाउनुभयो, यो स्थानीय तह 88वटामै भएको छ। यसले क्लस्टर निर्माण गर्दैछ, यसले बृहत उत्पादन क्षेत्र निर्माण गर्ने गरी अगाडि बढेको छ। हो, यसका पनि केही कमी कमजोरी छन्, किनभने विभिन्न समस्या छ हामीसँग, प्राविधिक दक्ष प्राविधिक नहुनु, हैन, हामीले ती कृषि कार्यालयहरूका ती क्लस्टरहरू सम्बन्धित ठाउँमा बनाउन नसक्नु, अब ती कार्यक्रमहरू हामीले प्राविधिक जनशक्तिहरूलाई डे टु डे जनताको बिचमा लानको निम्ति त्यो प्रकारको दक्ष जनशक्तिहरू हामीसँग नहुनु, कैयौँ चिजहरू छन् हैन। तर काम राम्रो भइरहेछ नि त, सुरुवात राम्रो भयो भन्ने कुरामा त त्यहाँहरूले नि त बुझिदिनु पर्यो।
अब राष्ट्रिय सम्मेलन हुँदैछ माओवादी केन्द्रको, राष्ट्रिय सम्मेलनमा युवाहरूको भूमिका के रहन्छ? के प्रचण्डलाई मात्रै अध्यक्ष बनाउने कि अबको राष्ट्रिय सम्मेलनबाट के अध्यक्ष फेरबदलमा युवाहरू आउने, के कस्तो रहला?
हेर्नुहोस्, अब अहिले हाम्रो राष्ट्रिय सम्मेलन नेतृत्व परिवर्तनमा केन्द्रित छैन। अहिलेको हाम्रो राष्ट्रिय सम्मेलन त अहिलेको राजनीतिक जुन प्रकारको देशमा समस्या छ, जुन प्रकारको सङ्कट पैदा भइरहेको छ, यसलाई समाधान दिनको निम्ति र फेरि भावी कार्यदिशा तय गर्नको निमित्त हाम्रो राष्ट्रिय सम्मेलन आयोजना भएको छ। र यो राष्ट्रिय सम्मेलनले नेतृत्वलाई अझ मजबुत गर्दैछ, केन्द्रीकरण गर्दैछ र अझ थप सशक्त बनाउँदैछ। त्यसकारण हामी युवाहरूको कुरो के हो त भन्दा निम्न पुँजीवादी अवसरवादी चरित्रहरू हैन, तपाईको चाहिने यिनीहरूले जो नेतृत्वलाई प्रभावित पारिरहेका छन् त्योबाट मुक्त गराएर नेतृत्वलाई फेरि क्रान्तिकारी स्पिडका साथ नेतृत्व गर्नुहोस् भनेर युवाहरूले हामीले साथ समर्थन दिने हो। त्यसकारण प्रचण्डलाई तपाईँ कसरी बुझ्नुहुन्छ? अहिलेको नेपालको वर्तमान परिप्रेक्ष्यमा हरेक समस्याको समाधान को बनेर आयो त? राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा को भयो? शक्ति सन्तुलन
होइन, उहाँले त 17,000 नागरिकको ज्यान लिने सम्मको आन्दोलन मात्रै गर्नुभयो, त्योभन्दा परिवर्तन केही पनि गर्नु भएन भन्नेहरू धेरै छन् नि।
विश्व राजनीति परिवर्तनलाई यहाँले हेर्नुहुन्छ भने कुन देशमा परिवर्तनका खातिर महान शहीदहरूको शहादत भएको छैन? छैन। तपाईँ देख्नुहुन्छ विश्वमा ठुला ठुला आन्दोलनहरू सामन्ती व्यवस्थाहरूको सामूल अन्त्य गर्नका निमित्त क्रान्तिकारी वीर सपुतहरूले त्याग बलिदानी गरेका छन् र नेपालमा पनि भएको छ, त्यो प्रचण्डको नेतृत्वमा भएको छ। त त्यो पनि के हो त भन्दा राज्य सत्तासँग त्यति बेलाको बर्बर तानाशाही नोकरशाही सामन्ती राजतन्त्रका विरुद्ध लड्दाखेरि महान जनताका छोराछोरीहरूले त्याग समर्पण बलिदानी गरेको कुरो हो नि त। त्यसको नेतृत्व प्रचण्डले गर्नुभयो।
होइन, तर उहाँहरूले के पाउनुभयो?
तपाईँ कुन व्यवस्थामा हुनुहुन्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हुनुहुन्छ। यो व्यवस्था सुन्नुहोस्, यो व्यवस्था
गणतन्त्रले के दियो? अब गणतन्त्र त सेतो हात्ती भइसक्यो भन्ने बहस सुरु भइसक्यो तपाईँको।
त्यो कुरो होइन। अब गणतन्त्रका विरोधीहरूले, यथास्थितिवादी शक्तिहरूले, प्रतिक्रियावादी शक्तिहरूले भन्ने कुरो यो विश्वको अहिले विश्व व्यवस्थामा हेर्नुहोस् न कहाँ छ के राजतन्त्रात्मक व्यवस्था होइन, सामन्ती व्यवस्था कहीँ छ? छैन। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ। यो संस्थागत गर्ने, यसलाई विकास गर्ने, यसलाई उन्नत गर्ने कुरो हो। तर नेपालमा एउटा अन्तर्विरोध अहिले पनि कायम छ। म भनौँ गणतन्त्रको संस्थापक या गणतन्त्रको एजेन्डा माओवादीको थियो, तर गणतन्त्र संस्थागत गर्ने सवालमा र यसलाई विकास गर्ने सन्दर्भमा माओवादीको नेतृत्व त्यहाँ स्थापित हुन सकेन। विडम्बना त्यही हो। यदि जसले गणतन्त्र र यो सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिताको एजेन्डा उठायो त्यो नेतृत्व अहिले मूल नेतृत्वमा रहेर शासन व्यवस्थाको भएको भए हेर्नुहोस् अहिले देश धेरै अगाडि पुगिसक्थ्यो। अब एजेन्डा माओवादीको हुने, नेतृत्व यथास्थितिवादी प्रतिक्रियावादी जस्तो होइन, अलिअलि तपाईँको चाहिँ जनविरोधी जस्तो मान्छे आइदिएपछि देशले स्पिडमा जान्छ, देशले गति लिन्छ, लिँदैन। यहाँनिरको अन्तर्विरोध भयो र हामी अझ भन्दैछौँ अब स्थानीय तहको चुनाव आउँदैछ, प्रदेशको आउँदैछ, यो औपचारिक चुनाव नगरौँ, परिवर्तनलाई संस्थागत गरौँ। तपाईँले भने जस्तो पछि फर्किने होइन, अगाडि बढ्ने नेतृत्वलाई स्थापित गरौँ भन्ने हो नि त हाम्रो आग्रह। र म युवा साथीहरूलाई पनि यही आग्रह गर्न चाहन्छु, यो चुनावलाई हामीले औपचारिक चुनावको रूपमा होइन, खालि तपाईँको चुनावदेखि चुनाव होइन, तपाईँले भने साँचो कुरो हो, एउटा चुनावमा एउटाले जित्छ के पायो त, अर्को चुनावमा अर्कोले जित्छ के पायो? हामी युवा 5 वर्षसम्म रोकिरहने हो भोटको लागि होइन, परिवर्तनका लागि, गणतन्त्र संस्थागत गर्नका निम्ति। हाम्रो देश धेरै पछाडि पर्यो, युवाहरू खाँडीमा छन्, भारतमा छन्, श्रमको मूल्य छैन यहाँ, हाम्रो देशमा श्रम गर्नेलाई सम्मान छैन। आज नोकरशाही पुँजीवादीहरूको बोलबोला कस्तो छ तपाईँलाई, यहाँ दलालहरूले देश चलाउने स्थिति बनिरहेछ। आज सिंहदरबार दलालहरूको आखाडा बन्दैछ। तपाईँ हामी जस्तो युवाहरूले यो विषयमा धावा नबोल्ने, सही नेतृत्व र नीति स्थापित गर्ने सन्दर्भमा तपाईँ हामी बोल्नु पर्छ कि पर्दैन?
हो, त्यसो भएर हामी भन्दैछौँ यो चुनावलाई हामीले औपचारिक रूपमा मात्रै बुझ्नु हुँदैन। यो चुनाव गणतन्त्रलाई अझ मजबुत बनाउने र देशमा यो पछाडि परिएको चाहिँ यथास्थितिवादी शक्तिलाई फेरि तपाईँको चाहिँ एक बल र एक जोडले उत्ताउन जरुरी छ।
अझै पनि तपाईँहरूले आश छ हामी माओवादी केन्द्र जित्छ, हामी सरकारमै जान्छौँ भनेर केपी शर्मा ओलीले के भनिसक्नु भएको छ भन्दा माओवादी त अब सिद्धिसक्यो, खत्तम भइसक्यो, अब केही पनि गर्न सक्दैन, अबको एमाले नै सबैभन्दा ठुलो पार्टी हो भनेर केपी शर्मा ओलीले भनिराख्नु भएको छ।
त्यसो भए त केपी ओलीलाई प्रधानमन्त्री बनाउने भूमिका कसले खेल्यो त? काङ्ग्रेसले, राप्रपाले खेल्यो, राजाले बनाए? त्यो त माओवादी, त्यो त हाम्रो पार्टीको अध्यक्षले नै उहाँलाई त्यहाँ पुर्याइदिनु भएको। अहिले साथ छोड्दा कहाँ हुनुहुन्छ उहाँ? सडकमा आउनुहुन्न। 2/3 नजिकको सरकार र पार्टीलाई
माओवादी केन्द्र जहिले पनि अरूलाई काँधमा किन राख्छ?
होइन। यो त के हो भने माओवादी पार्टीले वर्तमान शक्ति सन्तुलनलाई हामीले नजरअन्दाज गर्दैनौँ। जनताले दिएको जनमत र अहिलेको शक्ति सन्तुलनलाई त हामीले ध्यानमा दिन पर्यो नि त। त्यसो भए हुनाले अहिले परिवर्तनको निमित्त काङ्ग्रेस, एमाले र माओवादी खास गरी राजतन्त्रलाई अन्त्य गर्ने सन्दर्भमा त यिनीहरू कमसेकम परिवर्तनका पक्षमा उभिएको शक्ति हो नि त। गणतन्त्र र सङ्घीय व्यवस्थालाई संस्थागत गर्ने सन्दर्भमा उहाँहरूलाई पनि मिलाएर लग्ने भन्ने कुरो गलत कुरो हो त? होइन। तर प्रचण्डलाई पटक पटक, माओवादीलाई पटक पटक धोका दिने, षड्यन्त्र गर्ने, माओवादी नेतृत्वको विरुद्ध धावा बोल्न खोजेपछि के भयो त हालत देख्नुभयो तपाईँले? 2/3 नजिकको सरकार कसको दम्बले गयो, कसको दम्बले पार्टी फुट्यो? आज चाहिँ एमाले दुई टुक्रा दुई चिरामा विभाजित छन्। यो राम्रो भयो जनताको लागि, कम्युनिस्ट आन्दोलनको लागि राम्रो भयो?
एमाले ध्वस्त हुनुमा प्रचण्डको हात छ भन्न खोज्नुभयो?
कसरी हुनु? प्रचण्डले त अझ बृहत ध्रुवीकरणको नेतृत्व गर्न सक्ने साहस छ उहाँमा। उहाँले त्यो अभियानको नेतृत्व गर्न सक्नुहुन्छ भन्ने हाम्रो विश्वास हो होइन। तर नेपालमा कम्युनिस्ट विरोधीहरू, कम्युनिस्टकै नाममा कम्युनिस्ट विरोधी गतिविधि गर्नेहरूले प्रचण्डको भूमिकालाई न्यूनीकरण गर्न खोजिरहेका छन्। तर वास्तविक क्रान्तिकारी कम्युनिस्टहरू र जसले कम्युनिस्ट आदर्शलाई मान्छ उसले अहिले चाहिने तपाईँको प्रचण्डको भूमिका न्यूनीकरण गरेर सम्भावना छ नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्ने कुरो, समाजवादको नेतृत्व गर्ने कुरो। तपाईँ कल्पना गर्न सक्नुहुन्छ यो कुरो? केपी ओलीले भाषण गरिदिएर हुन्छ? ऐतिहासिक पृष्ठभूमि छैन। मान्छेले इतिहासमा गरेका तपाईँका चाहिने पहल कदमीहरूलाई अहिले जनताले नजरअन्दाज गर्छन्। हो, कहिलेकाहीँ यो हाम्रो नेपालमा यो मौसमी कुरा पनि बजारमा चर्चा पाउँछ। हेर्नुहोस्, रेल ल्याइदिने कुरोले एक फेरा मार्केट पाएको थियो, पाएको थिएन, आयो रेल। कैयौँ हावादारी सपनाहरूले मार्केट पाएकै थिए त। अहिले के भन्छन् त बुद्धिजीवीले? अहिले जनताले के भनिरहेछन् त? पानीको फोका जस्तो कुरो गर्ने नेतृत्वले, देशको प्रधानमन्त्री भएको मान्छेले, युवाले के आश गर्ने? हामीले जे हो लागू गर्न सक्ने त्यति कुरो भनौँ न। सपना देखाउने कुरो ठिक छ, तर अहिले हामी गर्ने यति भन्दा के झुटो हुन्छ? जनताको भावनात्मक रूपमा चाहिने जनतालाई कमजोर बनाएर आफूले भोट लिएर नेतृत्व हुने कुरो मात्रै राम्रो कुरो हो? हामी प्रश्न गरिरहेछौँ नि त। तपाईँ पनि प्रश्न गर्नुहोस् न यो विषयमा। बोल्न सक्नुहुन्छ उहाँहरू? हुँदा खाँदाको सरकारमा राम्रोसँग आफ्नो नीति नेतृत्व कायम गरेर चुनावी घोषणापत्रहरू कार्यान्वयन गर्न कसले रोकेको थियो? कसैले रोकेको थियो? थिएन। आफ्नो अहङ्कारले, आफ्नो डाहाले, व्यक्तित्वको टकराव बनाएर, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको प्रभावमा परेर अहिले कहाँ पुग्नु भएको छ उहाँहरू? के गर्दै हुनुहुन्छ?
तर उहाँले के भनिराख्नु भएको छ भन्दा गाउँतिर या अहिलेको स्थानीय तह भनौँ न, स्थानीय तहहरूतिर कतै पनि माओवादीका कार्यकर्ताहरू छैनन् अनि जनताहरू छैनन्, कार्यकर्ता भए पनि जनता छैनन्, माओवादीका जनता छँदै छैनन्, के आधारले उहाँ बस्ने, माओवादीसँग बस्ने भनेर उहाँले भनिराख्नु भएको छ।
अब त माओवादी 64 सालको अवस्थामा फर्किँदैछ। म तपाईँलाई तथ्य पेश गरौँ। अहिले एमालेको पार्टी सदस्य सङ्ख्या कति छ? अस्ति मैले समाचारमा सुनेको करिब 7 लाख भन्ने आएको छ। र माओवादीको आजको तपाईँको अपडेट हेर्नुहोस् त 7 लाख प्लस भइसक्यो। सुदूरपश्चिममा 75,000 पार्टी सदस्य नवीकरण भइसके। डोटी जिल्लामा मात्रै करिब 8,000 सदस्य पार्टी सदस्य भइसकेको स्थिति छ। यसले के देखाउँछ सङ्केत? के सङ्केत गर्छ? आज माओवादीमा यत्रो धेरै जनलहर, यत्रो धेरै कार्यकर्ताको केन्द्रीकरण र फेरि उत्साह कसरी थपिरहेछ? तपाईँले बुझ्नुहोस् न यहाँबाट। हिजो म भन्छु, उदाहरण दिन्छु, माओवादीको डोटी जिल्लाकै कुरो गर्नुहुन्छ भने 3500 पार्टी सदस्य थिए, आज 8,000 पुग्दैछन्। यो के हो? के को सङ्केत हो? सुदूरपश्चिममा हिजो पार्टी सदस्य सङ्ख्या लगभग लगभग 40,000 थियो होला।
त्यो भने डोटी जिल्ला इन्चार्जमा तपाईँ सफल।
सफल असफलको कुरो होइन, मैले भन्न खोजेको माओवादी आन्दोलन र पार्टीको अहिलेको अवस्था भन्दैछु मैले। हामी 64 सालमा जसरी माओवादी आएको थियो त्यो अवस्था सिर्जना गर्ने वातावरण बन्दैछ यहाँ।
यो बनाउनु पर्छ देशले निकास पाउनको निम्ति, यहाँको गरिबी, यहाँको अभाव र जनसरोकारका विषयलाई सम्बोधन गर्नको निम्ति जसले आन्दोलनको निम्ति
होइन, माओवादी केन्द्र त परीक्षण भइसक्यो नि त, अब जनतालाई किन झुटका पुलिन्दाहरू बाँड्नुहुन्छ तपाईँहरू?
कसरी भयो, परीक्षण भयो त नेपालमा
प्रधानमन्त्री पाइसक्यो, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री माओवादी केन्द्रबाट पाइसक्यो। यहाँभन्दा पछि अहिले सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशले चाहिँ मुख्यमन्त्री पाइसक्यो, अब परीक्षण भइसक्यो, अझ तपाईँ झुटका पुलिन्दा बाँड्दै हुनुहुन्छ, कहिलेसम्म जनता झुकिन्छन् तपाईँसँग?
होइन, झुटको पुलिन्दा बानेकै छैन नि। जसले परिवर्तनको नेतृत्व गर्यो, जससँग एजेन्डा छ, त्यसले नेतृत्व पाउनुपर्छ र त्यसले त्यो हुँदाखेरि नै जनपक्षीय काम हुने कुरा हो के। मैले अघि मात्रै भने नि त, नेतृत्व र नीतिको अन्तर्विरोध भयो भने देशमा विकास कसरी हुन्छ के? तपाईँ प्रश्न के गरिरहनु भएको छ भने नीति माओवादीको छ, नेतृत्व तपाईँ बुझाइदिनुहुन्छ केपी ओलीलाई, हामी बुझाइदिन्छौँ शेरबहादुर देउवालाई, अनि जनताको अगाडि मलाई तपाईँ प्रश्न गर्नुहुन्छ कि किन विकास गर्नु भएन, किन काम गर्नु भएन? हो, हामी जोइन्ट गभर्मेन्टमा थियौँ, अहिले पनि सुदूरपश्चिम प्रदेशमा हामी एकल सरकार होइन, त्यहाँ हामीले नेतृत्व गरेको हो, तर हामीले साझा रूपमा अरू पार्टीसँगका पनि कैयौँ कुराहरू मिलाएर जानुपर्छ। तपाईँले देख्नु भएको छ प्रचण्ड प्रधानमन्त्री हुनुभयो, त्यसपछि कसरी प्रचण्डलाई असहयोग गर्ने वातावरण बन्यो? कुनै देशमा लोकतान्त्रिक व्यवस्थामा त्यो हुन्छ? जनमत प्राप्त व्यक्तिलाई प्रधानमन्त्रीबाट हटाउनको निम्ति त्यत्रो ठुलो माओवादीलाई 64 सालमा के गरियो? त्यो सही थियो? त्यसपछि माओवादीलाई कति तपाईँको खुइलाउनको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँ बिग मिडियाहरू नियोजित रूपमा कसरी लागे? त्यो राम्रो भयो देशको लागि? एउटा स्थापित नेतालाई खुइलाएर नङ्गाउन प्रयत्न गर्ने यो गोएबल्स शैली अपनाएर तपाईँको रोडमा ल्याउँदा के देश र जनतालाई फाइदा भयो त? तपाईँ देख्नुहोस् अहिले पनि देशको राष्ट्रिय राजनीति सङ्कटमा हुँदा को मियो भएर आयो त भन्दा आखिर प्रचण्डै आयो, आखिर माओवादी नै आयो। एमालेलाई पनि आवश्यकता माओवादीकै पर्ने, ठुलो पार्टी हुँदाहुँदै पनि काङ्ग्रेसलाई पनि आवश्यकता माओवादी नै किन पर्यो भन्दा माओवादीसँग विचार छ के, राजनीति छ, विचार छ, राजनीति छ, नेतृत्व गर्न सक्ने नेतृत्वकर्ता छ, पहलकर्ता छ, जोखिम मोल्न सक्छ देश र जनताको लागि। त्यही भएर पटक पटक प्रचण्डको आवश्यकता हुन्छ र इतिहासमा प्रचण्ड पटक पटक टेस्टेड भएको छन् र त्यो टेस्टमा उनी पास हुनुभएको छ, उहाँ पास हुनुभएको छ। हाम्रो त्यो दावा।
अब सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री सफल कि असफल, तपाईँ एउटा प्रमुख स्वकीयको हिसाबले भनिदिनुहोस्।
हेर्नुहोस्, अब यो कुरो त जनसमुदायले होइन, तपाईँहरूले र यहाँका विद्वत वर्गहरूले मूल्याङ्कन गर्ने कुरो हो। अहिले प्रदेशको साधन स्रोतको उपस्थिति होइन, त्यहाँको तपाईँको चाहिने हाम्रो सङ्घीय सरकारबाट प्राप्त अनुदान र अन्य सबै चिजहरूलाई विश्लेषण गर्दा सुदूरपश्चिम सरकारले औसत रूपमा राम्रो गरेको छ भन्ने लाग्छ। तर पूर्ण रूपमा सफल भयो भनेर अहिले निष्कर्ष निकाल्ने कुरा र पूर्ण रूपमा असफल भयो भनेर निष्कर्ष निकाल्ने कुरा बेठिक हुन्छ। सुदूरपश्चिममा मुख्यमन्त्रीज्यूले जसरी नेतृत्व गर्नुभयो तपाईँलाई थाहा छ, अहिले पनि सुदूरपश्चिम सरकारको सरकार किन परिवर्तन भएन त? सबै ठाउँमा मुख्यमन्त्री परिवर्तन हुनुपर्ने, अनि सुदूरपश्चिममा मिलिमतको कुरो होइन नि त, त्यहाँ राम्रो काम भएको छ भनेर नहोला नि त, होइन?
मिलेमतो भयो होला नि त।
त्यसो भए भने यसको उदाहरण र यसको तपाईँको एउटा रिजल्ट त्यो पनि हो क्या। सुदूरपश्चिममा मुख्यमन्त्रीज्यूले सन्तुलित व्यवस्थित रूपमा नेतृत्व गर्नुभएको छ, अरू पार्टीलाई पनि मिलाउनु भएको छ भनेर नै उहाँको निरन्तरता भएको हो नि त। र जहाँसम्म जनसरोकारका विषय धेरै छन् सुदूरपश्चिममा, मैले भने सीमित साधन स्रोतका बावजुद पनि होइन, मैले भने नि 20औं 50औं वर्षदेखि केन्द्रीय सरकारले सम्पन्न नगरेका सडकहरू 3-4 वर्षमा सम्पन्न भयो नि त। खानेपानीहरू तपाईँको सिँचाइहरू, स्कुलका भवनहरू, हिजो एउटा स्कुलको भवन नहुने ठाउँ माध्यमिक चलिरहेछ, दुईटा स्कुलको भवन छैन आज। क्याम्पसका भवनहरू, स्वास्थ्य चौकीको अवस्था, जिल्ला स्वास्थ्यको अवस्था, तपाईँ सेती प्राविधिक हस्पिटलको कुरा होइन, महाकाली हस्पिटलको कुरा, कहीँ न कहीँ रूपमा त्यहाँको प्राविधिक सुधार, त्यहाँको प्रशासनिक सुधारको क्रममा त गयो नि त चिज।
सुदूरपश्चिमका स्कुलहरूको अवस्था कस्तो छ थाहा छ तपाईँलाई?
छ नि, छ। तपाईँलाई थाहा छ सुदूरपश्चिम प्रदेशमा स्कुलहरूको अवस्था दयनीय छ, दयनीय छ।
राजनीति गर्ने थलो,
तर अधिकारका दृष्टिकोणले प्रदेश सरकारलाई प्रष्ट रूपमा माविसम्म स्थानीय तहलाई भन्छ, त्योभन्दा माथि केन्द्रले लिएको छ। सुदूरपश्चिम सरकारले तैपनि आफ्नो भूमिकाबाट शिक्षा क्षेत्रबाट बाहिरिनु हुन्न भनेर हेर्नुहोस् त तपाईँले,
त्यहाँका सरकारी क्षेत्रहरू, स्कुलहरू सबै ध्वस्त भइसके। अब त्यहाँ बोर्डिङ पढाउनमा गरिब जनताहरू बोर्डिङ पढाउनको होडबाजीमा लागिरहेका छन्।
छैन।
पैसा कमाएको पैसा बोर्डिङ पढाउने नाममा बोर्डिङका टिचरहरूलाई चढाइरहेका छन्, त्यहाँका चाहिँ बोर्डिङ खोल्नेहरूले खाइरहेका छन्।
त्यो त
तपाईँहरूको त्यतापट्टि ध्यान छैन। शिक्षा र स्वास्थ्यमा केही पनि ध्यान दिनु भएन तपाईँहरू। तपाईँले गरेका योगदान चाहिँ के छन् शिक्षा र स्वास्थ्यमा भन्नुहोस् त?
होइन, यो एकदमै तपाईँले राम्रोसँग विश्लेषण गर्नुहोला, राम्रोसँग बुझ्नुहोला, तथ्यका आधारमा भन्ने कुरो हो। शिक्षा र स्वास्थ्यको क्षेत्रमा प्रदेश सरकार निकै संवेदनशील भएर काम गरेको विषय हो। मैले भने शिक्षाको क्षेत्रमा अहिले पनि तपाईँको व्यापारिक भइरहेको छ, व्यवसायीकरण गरिरहेका छन्। माननीय मुख्यमन्त्रीज्यू आफ्नै छोराछोरीलाई पनि सरकारी स्कुलमै पढाइरहनु भएको छ नि त, सामुदायिक स्कुलमा। के हो यसको सन्देश के हो भन्दा हामी सबै राजनीतिक कर्मीहरू कर्मचारीहरूले बोर्डिङ स्कुलमा होइन, सरकारी स्कुलमा जाउँ।
त्यहाँका अधिकांश टिचरहरूले आफ्ना छोराछोरीलाई बोर्डिङमा पढाउने र अरू जनताका छोराछोरीलाई आफू पढाउने सरकारी।
यो गलत कुरा हो, यो एकदमै गलत हो।
अनि यसलाई तपाईँहरू नीति निर्माण गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ, माओवादी केन्द्र छ, तपाईँ मुख्यमन्त्रीको स्वकीय सचिव हुनुहुन्छ प्रमुख, तपाईँहरूले त्यो कुरालाई व्यवस्थित गर्नु पर्यो नि।
यसलाई नीतिगत रूपमा
5 वर्षसम्म तपाईँहरूले किन व्यवस्थित गर्न सक्नु भएन?
हो, त्यही भएर तपाईँलाई हामी भन्दैछौँ कि सरकारी स्कुलमा आकर्षण बढोस् भनेर अहिले सरकारी स्कुललाई छात्रावासको कार्यक्रम, स्कुलमा राम्रो बिल्डिङहरू होइन, राम्रो व्यवस्थित कार्य होस् भन्ने हामीहरू त्यो प्रकारको कार्यक्रम अगाडि बढेको छ। अहिले तपाईँलाई मैले भने एमबिबिएस डक्टरको छात्रवृत्ति पाउनको निम्ति सरकारी स्कुलमै पढेको हुनुपर्ने भनेर मापदण्ड हामीले बनाएका छौँ। त्यो के हो त भन्दा सरकारी स्कुलमा आकर्षण बढोस् र त्यहाँको व्यवस्थापन पक्ष कमजोर छ।
होइन, आकर्षण मात्रै बढाउने कि त्यहाँ स्कुलभित्र के भइरहेको छ भनेर मूल्याङ्कन गर्ने, त्यसको बारेमा।
त्यही म भन्दैछु तपाईँलाई कि अहिले स्कुलको व्यवस्थापकीय नीतिगत जति पनि काम कुराहरू छ त्यो स्थानीय सरकारलाई जिम्मा दियो, सङ्घ र स्थानीयको बढी चाहिने त्यो भूमिका देखियो कि हाम्रो माग के हो भने होइन, अब प्रदेश सरकारले स्थानीय तहसँग मिलेर होइन कमसेकम +2 स्कुल सबैलाई व्यवस्थापन गर्ने गरी अगाडि बढ्नु पर्थ्यो। त्यहाँनिर अलिकति चाहिने नीतिगत रूपमा चुकिएको छ। हामीले यो कुरो भनिरहेछौँ, तपाईँले हो वास्तवमा भनेको कुरो यो के भइरहेछ भने जसको त्यो म्यानेजमेन्टको अनुगमन गर्ने कुरा होइन, जति त्यहाँ शिक्षकहरूभित्र भइरहेको राजनीतिकरण, विद्यार्थीहरूप्रति गैर जिम्मेवारपन, अभिभावकहरूलाई स्कुलसँग जोड्ने कुरा, सबै चिजहरूलाई व्यवस्थापन गर्नको निम्ति प्रदेश सरकारको भूमिका हुनुपर्थ्यो। तर नीतिगत रूपमा त्यो भूमिकालाई कम बनाइयो के कम बनाइयो। अब त्यो कम बनाए पनि हामीले गर्ने, खास गरी प्रदेश सरकारले गर्नुपर्ने काममा प्रदेश सरकार धेरै पछि हटेको चाहिँ फेरि होइन।
सुदूरपश्चिम प्रदेश सरकारले गर्नुपर्ने कामहरू सबै गर्यो, गरिब जनता, सर्वहारा जनता, त्यहाँका किसान वर्गहरूको पक्षमा काम गरेको छ भन्ने तपाईँको निष्कर्ष हो।
मैले त्यो सम्पूर्ण रूपमा त्यो निष्कर्ष होइन के तपाईँलाई मैले अगाडि भने नि त, पृष्ठभूमिमै मैले के भने सुदूरपश्चिम प्रदेश सरकार सङ्घीय खास गरी केन्द्रीय राज्य सत्ताबाट उत्पीडित छ हरेक दृष्टिकोणले। त्यसलाई उठाउनको निम्ति जुन प्रकारले क्षतिपूर्ति सहित प्रदेश सरकारलाई अगाडि बढाउनमा सङ्घीय सरकारको भूमिका हुनुपर्थ्यो त्यो भएन र आफ्नै स्रोत साधनले सुदूरपश्चिम प्रदेश सरकार अगाडि बढ्ने प्रयास गर्यो र सकारात्मक काम भएको छन्।
तपाईँहरू भनिराख्नु भएको छ
बुझ्नु, सकारात्मक काम हुनु पनि राम्रो काममा गनिन्छ, नकारात्मक काम त भएको छैन नि त। मैले भने कैयौँ कार्यक्रमहरू योजनाहरू अगाडि बढे, तर यतिले मात्र हुन्छ त? सुदूरपश्चिम सयौँ वर्षदेखि पछाडि परेको छ, जनताका आकाङ्क्षाहरू कति बढी छन्। घर घरमा हाम्रो गरिबीको दर हेर्नुहोस् तपाईँ, अशिक्षाको दर हेर्नुहोस्, विभेदको दर धेरै माथि छ नि सुदूरपश्चिममा। अहिले रातारात त्यो के त विभेद अन्त्य हुन्छ त? हुँदैन। तर म्याक्सिमम अब चाहिँ सुदूरपश्चिममा हामीले त्यो निरन्तरताको कुरो होइन, हामी भन्छौँ नि क्रमभङ्गता चाहिएको छ। नेतृत्वले गर्नुपर्ने नीतिमा, अहिले प्रशासनमा, विकास निर्माणको गतिशीलतामा हामीले क्रमभङ्गतामा जान पर्छ, तब सुदूरपश्चिममा तपाईँको विकासका आयामहरू जोडिन्छन् र त्यो गतितिर जान पर्छ।
जस्तै तपाईँले भनिराख्नु भएको छ माओवादी केन्द्र भनेको राष्ट्रिय राजनीतिको मियो हो, राष्ट्रिय राजनीतिको मियोले यो ठाउँमा यसरी गर्ने। अब भन्नुहोस् न, प्रचण्डले त यहाँ नेतृत्व गरिराख्नुपर्छ, प्रचण्डले भनेपछि नचल्ने केही पनि छैन। यो उहाँले त संविधान संशोधन गरौँ यसरी जाउँ भन्दा पनि त मिल्ने थियो नि, किन पछि हट्यो?
होइन, संविधान संशोधन माओवादीको अहिले पनि एजेन्डै छ। संविधान जारी हुँदाखेरि पनि माओवादीका कैयौँ महत्त्वपूर्ण विषयमा असहमति थियो त्यसमा। यद्यपि संविधान जारी गर्नुपर्ने बाध्यात्मक परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय सारा परिस्थितिका बावजुद त्यो गयो अगाडि। त अहिले हाम्रो शक्ति सन्तुलनका आधारमा माओवादी एक्लैले संविधान संशोधन गर्ने हैसियत राख्दैन। त्यसकारण हाम्रो जुन प्रकारको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा यो भएको छैन। अहिले संसद के को थलो भएको छ थाहा छ तपाईँलाई? खालि चाहिने एउटा देखाउने सङ्ख्यात्मक सङ्ख्या पुर्याउने ठाउँ मात्र भएको छ कि अल्पमत बहुमतको सङ्ख्या पुर्याउने ठाउँ भएको छ संसद। त्यो हो, त्यो होइन नि त। संसदले त नीति निर्माण गर्ने, जनताका कुराहरूलाई डे टु डेको कामलाई चाहिने सरकारलाई ध्यान आकर्षण गराउने होइन, यहाँको पारदर्शिता, यहाँको भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा संसदको भूमिका प्रभावकारी हुनुपर्थ्यो नि, ऐन कानुन नियम गराउन। आज संसदहरू कहाँ लाग्नुभयो? 6 करोड रुपियाँ दिइदियो भने त्यहाँ आफ्नो ठाउँमा कहाँ कहाँ विकास योजना हाल्ने त्यहाँ भुल्लाइदिन्छ सरकारले, त्यो थलो हो संसद। त्यसकारण चाहिँ हाम्रो पार्टीको एजेन्डा के थियो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक संसद। त्यही भएर बनेको, त्यसो भइसकेको भए
अहिले पनि माओवादी केन्द्रको त्यो एजेन्डा छ।
छ नि, त्यो हाम्रो त्यो अझ छ एजेन्डा, त्यो हाम्रो त्यसमा असहमति छ नि। तपाईँ हेर्नुहोस् न, हामीले संविधान जारी हुने बखतमा हामीले केही एजेन्डाहरू, केही विषयहरू राखेका थियौँ, त्यसमा प्रष्ट छ। अहिले पनि हाम्रो मत त्यही हो पार्टीको। यो व्यवस्था।
हुन्छ, देश विकास र समृद्धिका लागि जनताको पक्षमा काम गर्नको लागि तपाईँहरूले जुन खालको काम गरिराख्नु भएको छ, जसरी अघि बढिराख्नु भएको छ, यसैमा तपाईँ झनै अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ। हामीलाई समय दिनुभयो, यसको लागि हामी धेरै आभारी छौँ। धन्यवाद छ।
हस् हस्, धन्यवाद, यहाँलाई पनि धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीका प्रमुख स्वकीय सचिव तथा डोटी जिल्ला माओवादी केन्द्रका इन्चार्ज शिवसिंह ओलीसँग। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म लक्ष्मीप्रसाद नेउपानेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।